के अरे? उठ्यो उठ्यो, यहाँ जाडो भयो कि हो? अँ मेरो सानो फोटो सेम छ, यस्तै हो। कान सेम, अनुहार सेम, टाउको सेम होइन?
आपेन आपेन सेम हो।
सेम हो।
केही छैन।
ल। Good morning from Chokhrok. So मजाको निन्द्रा आयो, बेलुका पनि मजा आयो। विशेष गरेर यो माटोको सेन्स, यो घर माटोको हो। यहाँको एकदमै माटोको पनि त्यो बनाउने तरिका एकदम बेग्लै हुन्छ हाम्रो हेरी उता हेरी। अनि यस्तो बाहिर हिजो आउँदा कस्तो गरम थियो, भित्र कस्तो न्यानो, I mean शीतल, अनि बेलुका एकदम न्यानो क्या हुन्छ नि बाबा। सो आफ्नो मान्छेको ठाउँमा मिठो निन्द्रा लाग्ने त स्वाभाविक नै हो है। के देखेँ अरे नानी?
बाइक।
कहाँ छ ठुलो बाबाको बाइक कहाँ छ?
उहाँ तल।
तिमी चढ्दैन नि त? किन?
त्यो चाहिँ।
किन त्यो चाहिँ? म त चढाउँछु त, अब म चढाउँछु, अब चढ्नुपर्छ ल। चढ्ने कि नचढ्ने?
नचल्ने।
किन?
त्यो चाहिँ।
किन त्यसो है?
दिनु भयो नि।
म दिन्छु नि चढाउनु ल। ल म दिन्छु नि ल चढाउनु ल।
हजुर।
चढ्ने हो? किन?
त्यो चाहिँ।
के छ यसमा तपाईँको भनाइ?
बिस्तारै गर्नुपर्छ भन्नुहुन्छ नि।
के अरे?
बिस्तारै गर्नुपर्छ भन्नुहुन्छ नि।
के तिमीले चाहिँ किन अत्तालिँदै बिहे गरेको त?
बिहे। अब घरमा कोही नभएपछि गर्नु परेन। घरमा कोही नभएपछि गर्नु परेन।
तर तिम्रो त आवश्यकता थियो बिहे गर्ने है। के हेरेको? के हेरेको? काकाले माया गर्छ? काकाले माया गर्छ? अँ डिरेक्ट होइन। अँ
भाइले नि बाटोबाट खाऊ
के अरे?
चिया नि। तलबाट जाने हो नि त।
अँ तल्लोबाट ओकमालुङको बाटो जान्छु उकालो।
त्यो पर छुट्टिने यस्तो रोड देख्नुपर्छ नि उकालो जाने।
अँ
त्यहाँबाट जाने फेरि बिर्सिनु होला। पर पुल ओरतिर छ छुट्टिने पुल अझै अरू।
म थाहा भयो। यो दुईजनाले के हेर्दैछ ध्यान दिएर? के हेर्दैछ ध्यान दिएर? के हेर्दैछ? के हेर्दैछ? को रहेछ यहाँ? को रहेछ भाइ?
ठुलो बाबा।
होइन अर्को यहाँ ऊ बिचको को?
म।
बिचको को? साइडको को?
अञ्जली।
अञ्जली हो। Bye bye. हुन्छ परी, ल लागेँ दाइ, ल गएँ म, ढोगेँ। राम्रोसँग बस्नु हुन्छ परी। अँ गएँ, बाई बाई सेसाङ। ल बिबिसा राम्रो पढ्नु ल, बाई बाई, पछि आउँछु म। जाउँ हुन्छ काका, तलसम्म जानु छ कि? ए जाउँ, यो हिरो जान्छ नि मसँग। हुन्छ बरी, ल ल। होइन भइहाल्छ भइहाल्छ। ल त अब हाम्रो यात्रा सुरु भयो चोखरोकबाट। हामी आज चाहिँ ट्राई गरिरहेको छ दिपेन्द्र र म तिन झुरे जाने। Let's see सबै कुरो ठिक भयो भने त पुगिन्छ। के अरे?
घामले गर्दा नि।
ए काका यता हुनुहुँदो रहेछ, म घर गएको थिएँ, गोड्दै गरेको त मजाले भएछ, पातलो भएर रहेछ। हुन्छ काका म लाग्छु है, ढोकेँ, पछि आउँला, पछि भेटौँला। अब मङ्सिरतिर हुन्छ कि भनेको, हुनु त यतातिर त यही वैशाखमै आउनेवाला छ, भोजपुर जाउँ भनेको कि हजुर। तर अब यहाँ पसाइ पो हुन्छ कि हुँदैन के अरे?
पित्र पूजा निस्किनु।
अँ कोसिस गर्छु नि म ल। आउनु नि त, बाँधौँ न त्यो झोला बाँध्नुपर्छ।
आम्मामामा, बाइकको अवस्था, बाइक त बनायो बनाउनु त कसले हुन्छ। हुन्छ काका, लागेँ। हुन्छ काकाहरू, ल विवराज गयो ल। अँ हुन्छ हुन्छ काका, आएको बेलामा फेरि भेटौँ। सुभाष गयो ल। ल क्लच प्याटै उडाइ पठाएको छु मैले, तर यो हिजोकोले मात्र होइन जस्तो लाग्यो मलाई क्या। म निकै ट्राभल गर्दैछु नि त अहिले बाइकमा, अनि it's been like 2 years भयो मैले क्लच प्याड चेन्ज गरेको, अनि ट्याक्कै 2 वर्षपछि नै बिग्रिएछ क्या। कति किलोमिटर कुद्यो, I hope कि पाइप फुट्दैन, नत्र फेरि बोरिङ हुन्छ फुट्यो भने। ल यात्राको सायद मिठासहरू पनि यही हो, कठिनाइपूर्वक हुनु पऱ्यो अनि मात्रै याद आउँछ भन्ने चाहिँ भयो क्या। म बारम्बार त्यही भनिरहेको हुन्छु, भरे त्यस्तै भयो मसँगै। एकछिन त निकै प्यानिक गर्नुपर्ने अवस्था थियो, किनकि यो ठाउँ अलिकति उयो नै पर्छ, दुर्गमै पर्छ होइन। तर पनि के दुर्गम भन्नु, गाउँपालिका त कहाँ हो त फेरि, नगरपालिका हो फेरि, त्यस्तो छ त कुरा त। म्युनिसिपल एरिया हो यो चाहिँ फेरि। ओइ ओके ल त्यसमा विवराज गएँ म कि, ल धन्यवाद तिमीलाई।
त्यहाँ निस्किने बेला यसो
अँ
फोन गर्नु।
ल म तिमीलाई भोजपुर आएको बेलामा फोन गर्छु कि, तिमी उयसमा निक्लिनु माथि हिले ल। ल त्यसो भए लागेँ म, ल राम्रोसँग बस। जाउँ त, चढ्नुहोस्।
पछि खाना जानु भने मानु।
भइहाल्छ, पुगिहाल्छ। 7 बजी त झन्डै 6 बजे भनेको 7 त बजेछ, 7 बजी त निक्ल्यो। ल गयो ल। ओके सो अब चाहिँ हामी तिनजुरेसम्म पुग्ने भन्ने आज विचार छ। अनि एउटा कुरा, म यहाँ घरमा आएपछि एउटा कुरा सिक्छु, पाहुनाको सत्कार कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो भाइ र बुहारीले मलाई सिकाउँछ। सबभन्दा विशेष कुरा भनेको चाहिँ पाहुनालाई खुसी दिनका लागि या पाहुनालाई हुन्छ नि सुविधा बनाउनका लागि खतरै सबै कुरो हुनु पर्दैन क्या। आफ्नोमा जति रिसोर्स छ त्यही रिसोर्समा एकदमै राम्रोसँगले पाहुनालाई खुसी पार्न सक्छौँ भन्ने कुरा चाहिँ म सिक्छु भाइ बुहारीबाट। हो पक्कै पनि म आएको बेलामा, हामी आएको बेलामा, भाइहरूले पाहुना आएको बेलामा आफूले सक्ने भन्दा धेरै गर्छन्, धेरै गर्न खोज्छन् है। अनि त्यो कुराहरू म सबै कुरा सिकेर जान्छु क्या यहाँ आउँदा चाहिँ। लास्ट टाइम पनि मैले त्यो सिकेको थिएँ। अनि सबभन्दा अझै सिकेको मैले भनेको चाहिँ यहाँ आएपछि म एउटा कुरा सिक्छु, त्यो चाहिँ हो विनम्रता क्या। अनि अर्को कुरा म आफूलाई ब्लेस्ड फिल गर्छु क्या। मेरोमा त ल केही नहुँदो हो पनि मेरो आमा र आपाको साथ छ नि त मसँग, तर मेरो भाइ बुहारीहरू बिचरा झर्दिएको त ए यस्तो हुँदा त जान्छ त क्लच प्याडहरू। मेरो भाइ बुहारीकोमा चाहिँ बिचरा कोही छैन क्या। अनि बुहारीले भाइले सिधै भन्नुपर्दा सानै उमेरमा बिहे गरेको हो, बुहारी पनि सानै उमेरमा थियो, तर पनि बिचरा कति जिम्मेवारी निभाइरहेको छ। त्यो तिनजना सानो छोरा चाहिँ हाम्रो विप्राजको हो, अनि अर्को तिनजना चाहिँ मेरो माइला भाइ विपनको हो। अनि उमाथिसम्म हिँड्नु है। अनि विपनको बुहारी चाहिँ पहिल्यै अर्कोसँग बिहे भएको रहेछ। अनि त्यसपछि झन् परिवार लापत्ता हुँदा चाहिँ विपराजले बिहे गर्नु परेको छ नि, बुहारी सानै भए पनि कति जिम्मेवारपूर्वक एउटा घर चलाइरहेको छ। त्यत्रो नानीहरू, विपनको नानीहरू पनि, आफ्नै नानी पनि मजाले सम्हालिरहेको छ। एप्रिसिएट गर्छु म यो कुरा। अनि अर्को कुरा, यो कुराबाट म सिक्छु क्या, हैट जति कठिन आफूलाई आफ्नो जीवन लाग्छ नि क्या, यो भाइ बुहारी यिनीहरूको अगाडि त केही पनि होइन जस्तो लाग्छ क्या मलाई। तर पनि कस्तो मजाले खुसीको साथ, हाँसोको साथ हुन्छ पाहुनाको सत्कार गरिरहेको छ है, सबै कुरो गरिरहेको छ। त्यही मान्छेको मन नै हो क्या, धन त आज छ भोलि छैन नि। खुसी दा खोइ चस्मा लाउनुपर्छ है। ओके ल, अहिले हामी ओखमालुङ भन्ने ठाउँबाट उकालो लाग्दैछौँ यो हिलेको लागि। हिले निक्लेपछि हामी बसन्तपुर हुँदै तिनजुरेसम्म पुग्छौँ आज, कोसिस छ। आइया ए टेम्पोहरू आइरहेछ त हौ, आरामले हो नि यो त। ऊ हेर्नु न, ऊ गाउँ हो, हाँ गाउँ हो नि है, गाउँ हो कि जौँ हो, गाउँ कि जौँ रोपिरहेको छु, गाउँै होला हौ है। अँ यो त उयो हो क्या, एप्पल हो क्या है कि नस्पति हो? फुलेको हिसाबमा त एप्पल जस्तो लाग्यो म, एप्पल हो कि नस्पति हो? ल माथि अब देख्न थालेँ हिले बजार, हिलेसम्म निक्लिनुपर्छ हामी। यहाँ अगाडि फेरि हेर्नु न अटो जाँदैछ। सो संसारको सबभन्दा डेडलिएस्ट रोडमा यदि अटो चल्छ भने त्यो चाहिँ नेपालमा चल्छ है। ऊ अगाडि हेर्नु गट्टङ टङ जाँदैछ परै। दिपेन दा के भनेर भाइले? दिपेन दा? यहाँ अन्त बिहानको खाजा भनेको जाँड हो नि त हौ त, अन्त खाने मान्छेलाई त। जस्तो मलाई पहिला नि बिहान तल, म चाहिँ तल काकीकोमा क्या हिजो हामी बेलुका गयो नि क्या, खाजा त मेरो त अन्त तोङबा नि, तोङबा र भुजा, भुजा भनेको चाहिँ मुरै। ओके अब चाहिँ हामी आइपुग्यौँ फाइनली हिले। ओके अनि यहाँबाट चाहिँ सोध्नुपर्छ बसन्त कता हो, कता सोध्नु, सिधै होला हौ। तोङबा चोक त यो हो कि हामी जानुपर्ने सिधै हो कि सोध्नु। यता तिनजुरे जाने कता हो? तिनजुरे, तिनजुरे हजुर, तिनजुरे, तिनजुरे सिधै है।
तिर्सीले होइन हौ।
हस् धन्यवाद। हेर्नु नि त तोङबा चोक आइपुग्यो नि। झापाली होटलमा के खाने हो त? बाइक चाहिँ कहाँ राख्नु फेरि है? झापाली होटलमा के खाने हो भनेको? त्यही त भनेको, बाइक पार्किङ कहाँ छ? ल हामी आइपुग्यौँ हिले। हेर्नु न तोङबाको उयो छ अन्त, प्रतीक छ अन्त। जाउँ है बाटोतिर हेरौँ न अहिले। ल ल अब चाहिँ हामी तिनजुरेतर्फ लागिरहेको छ। अनि यो चाहिँ स्पेसल्ली यो भिडियो चाहिँ म हाम्रो गीता दिदीलाई डेडिकेट गर्न चाहन्छु। मलाई जसरी पनि पुग्नु भनेर भन्नुभएको थियो है, तपाईँको बात काट्नै सकिनँ मैले, त्यसले गर्दा जाँदैछु है त। I don't know कस्तो एक्सपिरियन्स हुन्छ, तर अब आएको बेलामा यहाँसम्म त आइसकेको थिएँ होइन, यहाँबाट लगभग 50 किलोमिटर होला, 50 किलोमिटर जाउँ न त भनेर चाहिँ गएको, चिसो पो भयो त। आम्मा ल हेर्नुहोस् है हिले बजार। अब यो बाटो आइपुग्दा त सानो मिठो फिल भएन त। हो अब दुई भाइ जाने हो तिनजुरे। आम्मामामा बाटो त हौ दामी।
ओके, सो अहिले हामी एउटा ठाउँमा एकछिन बिसाएको। यही बाटो ठिक्कै नछोडी जानुपर्छ तिनजुरे जाँदा चाहिँ। अनि यो अपोजिटमा हिले बजार मजाको देख्दो रहेछ कि, अनि त्यही भएर चाहिँ एकछिन बिसाएको। ल जे भए पनि यात्रा राम्रै भयो, सोचेको भन्दा एक्साइटिङ भयो, रमाइलो भयो, आफ्नो मान्छे भेटियो होइन। सब यो तिनजुरे चाहिँ हाम्रो लिस्टमा थिएन। दिपेन दाइ हेर्नु त। आमा, तर अब मलाई एकदम बेसी सजेसन आएको नि त गीता दिदीले गर्नुभएको, एकपल्ट पुगेकोमा पुग्नुहोस् न भाइ भनेर। सो हामीले पनि सोच्यौँ, टाइम थियो अनि बिहानै धरान फर्किनुभन्दा त let's go Tinjure, त्यहाँबाट अब यहाँबाट सिधै हामी धरान फर्किन सक्छौँ भनेर चाहिँ हामी उकालो चढ्यौँ है। I hope कि तर धेरैले भन्दा चाहिँ गाउँतिर मैले सुन्दा चाहिँ गुराँस फुलेन अरे योपालि, गुराँस फुलेन अरे भनेर भन्दै हुनुहुन्छ। ठिकै छ, गुराँस फुलेन भने पनि त्यो ल्यान्डस्केपलाई हेरेर हामी रमाउनेछ है त। तर तिनजुरे चाहिँ फेमस फर गुराँस, गुराँसको राजधानी नै भन्छ। तर साल दर साल हुन्छ नि गुराँस फुल्नुमा हार्स आइरहेको कुराहरू पनि मैले थाहा पाइरहेको छु। I don't know के भएको, मौसम परिवर्तन पनि हुनसक्छ, तर जे भए पनि पुग्ने आज त्यो ठाउँ है। ठेगानाविहीन मान्छे नै हामी दुईजना है त। कहाँ गएको मान्छे कहाँ जानु गएको, कहाँ निक्लेको हेर्नु न, यस्तो छ अन्त अवस्था। ठिकै छ, यो होला सायद जिन्दगी। तिनजुरे पुगिन्छ आज, सुनिरहेको ठाउँ आज प्रत्यक्ष दर्शी बन्न पाउँछु मैले। ट्राभलिङको सबभन्दा मिठो भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जुन दृश्यहरू हामी देख्छौँ नि क्या वरिपरिको त्यो यात्राको क्रममा क्या, त्यो बब्बाल लाग्छ क्या मलाई। अब क्यामेरामा कस्तो आइरहेछ म भन्न सक्दिनँ, तर तपाईँहरू आफै आउनुभयो भने चाहिँ यो अगाडिको ल्यान्डस्केप चाहिँ यस्तो देख्नुहुन्छ होला कि अब के भन्नु। ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, वाउ, मजा आयो। उ हेर्नु न, हेर्नु न, आलु रोपेको ओह्रालो डिलमा पनि के मजाले रोपेको है। यो बर्खे आलु होला नि त, अब बर्खामा ठ्याक्कै रेडी हुन्छ। वाउ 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 वाउ, नजारा त के भन्नु अब, अति सुन्दर नजारा अगाडि देखिँदैछ। I hope कि तपाईँहरूले पनि क्यामेरामा हेर्दै हुनुहुन्छ अनि मसँगै यात्रा गरेको तपाईँहरूलाई आभास भइरहेको छ। सो अहिले चाहिँ म तपाईँहरूलाई तिनजुरे भन्ने ठाउँ लगेर जाँदैछु। तिनजुरे त ल पुगिन्छ केही समय पश्चात, तर यो क्रममा जाने क्रममा हेर्नुहोस् न यहाँ, आम्मा हो, मटर रोपे त के हो अन्त, के खतरा रोपेको मटर पनि अन्त, साह्रै मिठो हुन्छ यस्तो भाइब चाहिँ, बस्तीको भाइब्स मिठो हुन्छ। आम्मा मा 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 बाबा। ल हामी एउटा बजार आइपुग्यौँ अनि यो बजारको नाम चाहिँ रहेछ सिन्धुवा बजार। सिन्धुवा बजार आइपुग्यौँ, सिन्धुवा बजार। छ्या होइन हौ त, खाजा खानुपर्छ हौ, थुक्पाहरू क्या हुन्छ नि, दामी हुन्छ नि थुक्पा। हेर्नु त खाजा घर हेर्नु न। सिन्धुवा बजार त आइपुग्यौँ, सिन्धुवा बजार आइपुग्यौँ। Sindhuwa hotel and guest house. अँ थिएछ नि त्यहाँ है, कहाँ राख्नु बाइक फेरि अन्त? बिहानै थुक्पा खाँदैछ हामी चाहिँ। नेपालको त थुक्पाको स्वाद चाहिँ अर्कै हुन्छ है। मिठो है, चाहनाहरू हालेर।
सिधुवा बजारमा हल्का ब्रेकफास्ट गरेर अब हामी लाग्ने बसन्तपुरतर्फ, बसन्तपुर तिनजुरे। चढ्नुहोस् न, पर्खिनु अलिक सिधा पर्छ। ल हाल्यो क्यामेरा सबै, फोन सोन पनि हालियो। ल अब जाने हो सिधा सिधुवाबाट तिनजुरेतर्फ। यहाँबाट 15 किलोमिटर भन्दै हुनुहुन्छ, तर बसन्तपुर पुगेपछि चाहिँ अफ रोडिङ हुन्छ अरे। Let's see कति टाइम लाग्छ। हामीले टार्गेट गरेको चाहिँ 8 थियो, 8 त यहीँ बज्यो, 9 बजी चाहिँ पुग्ने रहेछौँ हामी तिनजुरे चाहिँ। 11 बजेको टार्गेट छ फर्किने चाहिँ, अनि हामीलाई धरान पुग्नु 5 घन्टा लाग्यो भने पनि 4 बजीभित्रमा त हामी धरानमा हुन्छौँ। त्यस्तो प्लान छ, हेरौँ के हुन्छ है। प्लान अनुसारले त हतपत चिजहरू जाँदैन, गयो भने त राम्रो हुन्छ। ल यात्रा मिठो भइरहेको छ, स्पेसली जुन कुराहरू मैले देखिरहेको छु, नजारा जुन देखिरहेको छु, that is amazingly beautiful. I hope कि तपाईँहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ है त। आहा, अब त निकै चिसो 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 भएको आवाज हुँदैछ त हौ। आहा, ऊ हेर्नु त गुराँस फुलिरहेको रहेछ यहाँ चाहिँ, मजाको देखेको। अब इमेजिन गर्नुहोस् त, गुराँसको चाहिँ जङ्गल अनि टन्न गुराँस फुलेको कस्तो बवाल चाहिँ हुन्छ होला अब तिनजुरेमा चाहिँ। तर अब मैले त्यहाँ सोद्धा चाहिँ लोकलहरूले भन्दा चाहिँ फुलेको छैन अहिले फुल भनेर भन्दै हुनुहुन्थ्यो होइन, अलिक पछि फुल्छ होला भन्दै हुनुहुन्थ्यो। तर पनि हामी त्यो गुराँसको जङ्गल कस्तो देखिँदो रहेछ त्यो हेर्नका लागि भए पनि पुग्ने नि त तिनजुरे चाहिँ। धनकुटा जिल्लै पर्दो रहेछ त यो ठाउँहरू पनि। ल यो ठाउँ चाहिँ चित्रे अरे, यहाँ चाहिँ हर्न बजाउनु निषेध रहेछ है। हेर्नु न गुराँस फुलेको, अम्बो। I think गुराँसको एउटा उयो हुन्छ स्पेसिफिक गुण एउटा के छ भन्दाखेरि चाहिँ यो सबै स्पिसिसको गुराँस चाहिँ एकै टाइममा चाहिँ फुल्दैन क्या, यो छिमल छिमल फुल्छ नि त। सो त्यो भएर पनि अब त्यो गुराँस कतिचोटि फुल्ने कतिचोटि नफुल्ने भएको होला क्या। ल आउनु चाहिँ आउँदैछ हौ, तर कहाँ चाहिँ आइपुग्यो यो चित्रे भन्ने चाहिँ भन्दैछ। अब यहाँदेखि बसन्तपुर कति टाढा हो? आम्मामामाम, कत्रो गाडी हो। I hope यही बाटो हो, सिधै हो बसन्तपुर। हामीले कुनै उयो त गरेको छैनौँ, त्यस्तो केही त्यो कन्फ्युजिङ हुने बाटो त भेटेको छैनौँ, जस्ट नर्मल सिधाको सिधै आउँदैछौँ। अगाडि हेर्नु नि त मोटर, वाउ कस्तो दामी हो। घाम चाहिँ लाग्दै हुन्थ्यो क्यारे, जाडो भएर उद्दुम भयो। ओके ओके, कहाँ आइपुग्यो होला? दुनियाँ अर्को छ यार बाबा। पर्यटकीय नगरी बसन्तपुर बजारमा हार्दिक स्वागत गर्दछौँ। ओके, बसन्तपुर आइपुगेछ। बसन्तपुर कता होला नि त बाटो है, अगाडि सोधौँ न है। प्रसन्न बसन्तपुर आइपुगेछ ल, यता सोधौँ है। ए दाइ, यहाँ तिनजुरे जाने बाटो कता हो? तिनजुरे ए हुन्छ हुन्छ, हस्, धन्यवाद, हुन्छ। ल है त, अब हामी तिनजुरेको लागि आइपुग्न आँटेछौँ। ओ गुराँस है, यहाँ चाहिँ गुराँसको प्रतीक बनाएको रहेछ। ए वाउ, ब्युटिफुल। ल हेर्नुहोस् है, यो चाहिँ गुराँसको प्रतीक हो। अघि हिलेमा चाहिँ तपाईँहरूले के देख्नुभयो? तोङबा देख्नुभयो। यहाँ तल कता थियो है? ल ब्युटिफुल बसन्तपुर बजार हेर्नुहोस्। अब हामी तिनजुरेको नजिक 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 आइपुगिसकेका छौँ। आम्मामा कस्तो ब्युटिफुल रहेछ हौ। यहाँ पो सोध्नु पर्ला है, देवीले त भन्नु त भन्यो। यता तिनजुरे जाने बाटो कुन चाहिँ हो? कति टाढा गएपछि? हस् धन्यवाद। दा घरहरू हेर्नु न। लौ त बसन्तपुरको टिपिकल घरहरू हेर्नुहोस् है, मजाको तल्ले घरहरू, ब्युटिफुल। उमाथि के फुलेको सेतो चाहिँ गुराँसै रहेछ नि हौ बोट त। गुराँसको राजधानी जाँदैछौँ अहिले हामी। ल हामीले उकालो लिइसकेका छौँ तिनजुरेको बाटो। अलिक अफ रोड छ भनेको सुनेको थिएँ मैले। ए कतै कहिले कहिलेदेखि चाहिँ होला, जाउँ न त। अब आइ त सक्यो, पुग्नै पर्छ अब चाहिँ। सो हामी उकालो जाँदैछौँ अब तिनजुरेतर्फ। अनि यो बाटोमा एकछिन बिसाएको, किन भन्दाखेरि चाहिँ यो मैले जुन आँखाले देखिरहेको छु नि यो दृश्य यति ब्युटिफुल छ कि अब के भन्नु। अनि यहाँ मैले नोटिस गरेको रुखहरू पनि क्या हुन्छ नि, त्यो बोन्साई गरेको जस्तो डल्लो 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 खालके अचम्मको क्या हुन्छ नि, ओभरै अचम्मको। हेर्नु नि यहाँ चाहिँ लसुन जोड रोपेको रहेछ। म अचम्मै चाहिँ अर्को चाहिँ के लाग्दैछ भन्दाखेरि उयो मटर देखेर क्या गुजुल्टा परिगएको, ड्याम ड्याम आलु लसुन यस्तो दामी बारी, के भन्नु अब। ल यात्रा यही हो, मिठो छ, मिठास छ। अब तिनजुरे पुगेपछि कस्तो सिन देखिन्छ त्यो भन्नु सक्दिनँ, तर फिलहाल चाहिँ यस I'm enjoying यो जर्नी, मजा आउँदैछ। सो I think मैले यो तिनजुरे आउने डिसिसन एकदमै राम्रो लिएको आभास भइरहेछ मलाई। कस्तो रोपेको हो है, म त लसुन त ठिकै छ कि उयो मटर चाहिँ कसरी टिप्नु, कति बेला फल्छ यति सानो पनि फल्छ कि है, हाइब्रिड हो।
हाइब्रिड हो। केमिकलको बोराहरू त के गर्दैन क्या।
यो अगाडि हेर्नुहोस् न रुखहरू डल्लो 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 बोन्साई गरेको जस्तै, कटिङहरू मजाले सेपमा हालेको जस्तै क्या, कस्तो दामी हो।
के चाहिँ भएको होला यो ठन्डाले गुजुल्टेको, या यसको प्रजाति नै त्यही हो क्या। अब हामी तिनजुरेको लागि उकालो चढ्दैछौँ। अहिले फिलहाल त बाटो ठिकै छ, काहीँ चाहिँ छुट्टिन्छ होला तिनजुरे जाने बाटो, त्यहाँदेखि चाहिँ अफ होला। ओके 8:30 भयो। अब आधा घन्टामा हामी तिनजुरे पुग्यो भने पनि 9 बजी त पुग्ने रहेछौँ। हेर्दै गर्नु त कता कता तिनजुरे। सुँडे 11 किलोमिटर। यता सोधौँ है, सोधौँ है तिनजुरे जाने कता हो भनेर सोधौँ त। अङ्कल तिनजुरे कतादेखि जान्छ? यो सिधा बाटो हो, दाहिने छुट्नु? हस् धन्यवाद। भनेपछि हामी सही बाटोमै छौँ। गुराँसको राजधानी तिनजुरे, सही मार्गमा छौँ है हामी। आछु जाडो पनि, वेदर पनि खराब, ब्याड लकै भयो हाम्रो चाहिँ। भनेको जस्तो भ्यू चाहिँ हेर्न पाउँछ जस्तो लागेन मलाई तिनजुरेको। यहाँ कन्फ्युज भयो त हौ ब्रो, दाहिने भन्दै थियो है, सोधौँ न है। तिनजुरे कता हो? ए ओके ओके, गुफा पोखरी 26 किलोमिटर। ऊ गुफा चुरचुरे 26 किलोमिटर। ओके। आम्मामामामामा खतरा चिसो हुन थाल्यो नि हौ। ओहो के हो यस्तो रुखहरू त, आम्मामामा कस्तो ब्युटिफुल देखेको, क्या दामी देखेँ त। वाह दामी, ओहो आछु जाडो चाहिँ पुरा भयो तर वर्थ छ यो जाडो। यस्तो दामी नजारा देखिरहेछ, रुखहरू हेर्नु न अचम्मको लेकको रुखहरू हो। छु दामी। आम्बो चिसो चाहिँ ओभर भयो। ओहो के हो यो, गुराँसै होइन त यो, एउटा फुलेको छैन त अन्त फुल्नु त है। हँ बुढो भएको खै नफुलेको होला नि। अम्बो अब इमेजिन गर्नु त यो गुराँसको रुखहरूमा चाहिँ गुराँस फुलेको टन्न कस्तो बवाल हुन्छ होला। अह तर फुलेको चाहिँ छैन रहेछ। दामी विश्वास भयो नि हौ। के हामी छिटो भयौँ कि चाहिँ योपालि राम्रो फुलेको छैन? भन्नु त त्यसो भन्दै हुनुहुन्थ्यो फुलेको छैन भनेर, तर यति साह्रो पनि नआउनु पर्ने, एउटा फाटक फिटिक त हुनुपर्ने नि त हौ। छैन त्यो फाटक फिटिक पनि छैन त हौ। Not even Kopila. ए होइन नि हौ, कोपिला त लागेको छ कि कोपिला पनि लागेको छैन?
गुराँसको रहेछ त जङ्गल त। अम्बो दामी। अग्नि परीक्षा अब सुरु हुने हो अफ रोडिङको। ओके हो रहेछ नि, अब त अफ रहेछ। आम्मा हो, चट्टान हेर्नु त ब्रो। आरआर पार्क अरे। अम्बो हो त दा, गुराँसको जङ्गल हो नि यो त। हेर्नु त, इमेजिन गर्नु न अब यो चाहिँ फुलेको रातै। राइट। आम्मा हो, बाटो चाहिँ यस्तो रहेछ। आया, के हामी तिनजुरे आइपुग्यौँ त? सोध्नु त, सोध्नु त,
बडा तिनजुरे यही हो।
तिनजुरे यही हो? तिनजुरे माथि कति टाढा यहाँदेखि? ए हस्, धन्यवाद। आम्बो हेर्नु त दिपेन त, गुराँसको झ्याङ त। अनफर्चुनेटली एउटा पनि गुराँस फुलेको चाहिँ देखेको छैन मैले। इफ त्यस्तो भयो भने चाहिँ बोरिङ हुन्छ। तर एनिवेज यो जुन बाटो जाँदैछु नि म, त्यो अचम्मको कुरा चाहिँ मलाई के लाग्दैछ भन्दा यो त गुराँसै मात्र रहेछ जङ्गलै। हैट अम्बो, नेक्स्ट टाइम चाहिँ त्यसै भनेको होइन रहेछ क्या यस ठाउँलाई गुराँसको राजधानी भनेर। जङ्गलै त गुराँसको रहेछ अन्त। वाह वाह, अझै हामी जानुपर्छ अरे 10 मिनट जस्तो तिनजुरे प्रपर पुग्नको लागि चाहिँ। तर यो जुन नजारा मैले देखिरहेको छु नि अहिले, मैले तपाईँहरूलाई जुन देखाउँदैछु नि, मलाई यस्तो अचम्म लागिरहेछ कि यो सबै जङ्गल चाहिँ गुराँसको छ क्या। अब इमेजिन गर्नुहोस् यो गुराँस चाहिँ फुलेको बेलामा कस्तो चाहिँ हुन्छ होला। तर हाम्रो ब्याड लक भनौँ या के हो, हामीले चाहिँ देखेनौँ गुराँस फुलेको। एउटा पनि फुलेको छैन अचम्मै चाहिँ। योपालि गुराँस नफुलेको हो? योपालि गुराँस नफुलेको हो? ए यो सिजन होइन? ए ओके, भनेपछि हामी छिटो भएछ, हामी छिटो भएछ। वैशाखमा फुल्छ अरे त। फुल्नु चाहिँ फुल्छ है, यो सबै फुल्छ योहरू। हजुर हजुर, यो पनि फुल्छ योहरू। आहा, तिनजुरे यसलाई भन्छ कि माथि हो के भन्छ? डोर। ए ओके, हामी पो छिटो भएको रहेछ त, अफ सिजनमा आएछौँ त। फुल्छ अरे नि, फुलोस् है। आम्मा बब्बाल हुन्छ नि फुलेको बेला। गुराँसको जङ्गल। टच
राईको सकेला स्थान
माथि हाम्रो बाटो त ठुलो रहेछ नि त, तर अफ रोडै भयो भने बनाउनु चाहिँ बनाउँछ होला नि त कुनै दिन त, होइन त? खासमा भने बनिनुपर्छ नि यो बाटो त। यत्तिको सोलिङ त ठिकै छ ल। त हुस्से लागेर पो त रड्डी भयो त। आम्मा हो, ल अगाडि देख्दै गरेको जति पनि तपाईँहरूले यो भेजिटेसन देख्दै हुनुहुन्छ नि, यो चाहिँ एन्टायरली गुराँसको बोटहरू हो। अनि अब यो फुलेको बेलामा चाहिँ तपाईँहरूले सोचिहाल्नुहोस् कस्तो हुन्छ होला, बवालै हुन्छ होला, बवालै। वाह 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 वाह, यहाँ त फेरि छ त हौ। हँ, गुराँसै थियो होइन? 3 चुरे 3 किलोमिटर। ल अझै 3 किलोमिटर रहेछ। अहिले त गुराँसको फुल्दै थियो म त। होइन, म त कोपिला पनि देखेको छु। तपाईँले देख्दैछ कोपिला? देखेको छुइनँ, त्यही त भनेको हो। न त फुल्ने फुल त 15 दिन, अब 15 दिन त छ ल हो। ए होइन नि, बेसी छ नि हौ, एक महिनै छ नि झन्डै है। हो नि, एक महिना झन्डै झन्डै एक महिनै छ नि। तर पनि एउटा कोपिला त देख्नुपर्ने हो भनेको। ए रहेछ नि हौ, हो नि त। ऊ ए फुलेको रहेछ ऊ यहाँ चाहिँ। हो, कोपिला छ, कोपिला छ, कोपिला छ। मैले अघि भनेँ नि तपाईँलाई क्या, गुराँसको त्यो छिमल हुन्छ भनेर। एकवटा चाहिँ यहाँ फुलिरहेको देखेँ मैले। कोपिला लाग्दै रहेछ कतिवटामा चाहिँ, तर प्रायःमा चाहिँ कोपिला पनि लागेको छैन। त्यो चाहिँ म त्यो भएर म सोच्दैछु कि ल्या के हो, फुल्छ कि फुल्दैन भनेर। तर वैशाखमा आउनुभयो भने चाहिँ तपाईँहरू पक्कै पनि फुलेको चाहिँ भेट्नै हुने रहेछ, किनकि लोकलले जब जानकारी दिएपछि त अरूको नपत्याउँदा पनि हुन्छ क्या। यो ठाउँको बासिन्दाले भनेपछि त पक्कै हो क्या।
हेर्ने कथाको भन्दा कम छैन है, हेर्ने कथाको भन्दा कम छैन है।
के अरे को हेर्ने कथा भन्दा कम छैन, हामी पनि हिँडेको छ, डुलेको छ है, कथा खोजेको छ, यही त हो लाइफ त। बाटो हेर्नु न आम्मा, फेरि कहाँ कहाँ पुग्छ अन्त है। मजा आउँछ नि त हौ त यो काम गर्नु। अब तपाईँ आफै सोच्नु त, तपाईँ हामी केही नगर्दो हो त आउँथ्यो होला यहाँ। एउटा त यो जग्गाको नाम पनि सुनेको हुन्थेन क्या हामीले, यो जग्गा ठाउँ एक्जिस्ट गर्छ है भनेर। तिनजुरे थाहा पनि हुन्थेन होला। अन्त अहिले हामी आफै आइरहेका छौँ क्या, यो ठाउँमा गइरहेका छौँ। सोच्नु त कस्तो हो, काम मिठो छ नि हौ यो, सानो मजा आउँछ यो काममा। स्पेसली यसरी ट्राभल गर्नु पाउँदा त झन् खुब रमाइलो हुन्छ यार। खै कहाँ? ए फुलिरहेको छ खै। ओके, हामी जाँदैछौँ। ए डाँडाहरूमा ऊ चेयरहरू लगाएर बनाइदिएको रहेछ नि। छ्या, फग लाग्दैन त केही पनि नदेख्ने अवस्था भयो नि त। फेरि मेन प्रब्लम भनेको चाहिँ नत्र हामीले यहाँको ब्युटिफुल ल्यान्डस्केप त देख्थ्यो होला नि त, होइन त? फुल नफुलेको देखे पनि छैन, त्यो पनि छैन। थुक्कै के हो यस्तो यार, कहाँ हुन्छ यो ताप्लेजुङको त त्यो त। अस्ति आन्दोलन भएको जग्गा आइपुगेन हामी, अनि पाथी भएर अन्त दिपेन्द्रले। ल I don't know कति छ अब, 3 किलोमिटर त कभर हुन आँट्यो होला। बाटो चाहिँ खासमा भने बनायो भने त भइहाल्ने खालके रहेछ नि त, अब कार्पेटिङ गर्नु मात्रै रहेछ, तर बनाइहालेको चाहिँ छैन रहेछ, बनाउनु चाहिँ पर्ने रहेछ। ओ my God, आम्मा हो, ढिल पनि त डरलाग्दो रहेछ नि है। आम्बो, राम्रै छ यो बाइकको ग्राउन्ड क्लियरेन्स पनि, यतिको त काम गर्छ हौ। हत्तु राइट, कहाँ चाहिँ आइपुग्यो यार हामी त। गिभ अप गरे अन्त ब्रोले, अन्त ठिकै पनि हो। हिजो घन्टा मैले जहाँ बाइक रोकेँ नि त्यसको यतापट्टि त्यस्तो रहेछ हेर्नु, अब कत्रो ढिलो अन्त हैट, मुटु नै मुखमा आउने खालके अवस्था। ओके, सो हिँडेको छ हिँडेको छ है, ठिकै छ, कहीँ त पुगिन्छ होला। साह्रै छिटो भएछ हौ हामी, अप्रिल 15तिर आएको भए चाहिँ मजाले भेट्दैछ। जाउँ त, छैन त टुप्पा टुप्पा पनि कोपिला भनेपछि फुल छ, फुल छ पक्कै पनि। हामी छिटो भएछौँ, हामी छिटो भएको। ऊ फुलेको रहेछ, जग्गा जग्गा देख्दा ऊ फुलेको रहेछ भन्ने भन्दैछ। होइन, हामी चाहिँ तिन जुरे पुग्यो कि पुगेन हौ। गएको गएको छ त है चट्टानहरू, हेर्नु न, केलाई भन्छ कि तिन जुरे? ओह्रालै जाँदैछ त हौ दा हामी त। ए होइन नि, अब आइपुगेछ। झर्नुहुन्छ? झर्नु पर्दैन, जान्छ हौ, जान्छ। ए ऊ फुलिरहेको छ गुराँस, ऊ तल हेर्नु त, दामी है।
ए हल्का चाहिँ फुलेको रहेछ, एक दुईवटा चाहिँ उयो पनि फुलेर रहेछ नि त। के दामी कलरको रहेछ, पिङ्क कलरको। ल सायद यो होला, यो ठाउँलाई चाहिँ तिनझुरे भन्छ होला। यहाँ चाहिँ एक दुईवटा बोटमा चाहिँ मजाले गुराँस फुलिरहेको रहेछ। यहाँ पनि फुलेको रहेछ, यहाँ पनि फुलेको रहेछ। सो यो चाहिँ हुनसक्छ तिनझुरे। तिनझुरेको मेन अट्र्याक्सन के छ त्यो त भन्नु सक्दैन, तर एउटा ठाउँमा चाहिँ आइपुग्यो। अब यो ठाउँलाई के आमामामाम हो, कसरी लानु यसमा चाहिँ बाइक। ए पाँच पोखरी पो रहेछ, हामी त पाँच पोखरी पो आइपुगेछ। यो ठाउँलाई तिनझुरे भन्छ, यो ठाउँलाई तिनझुरे भन्छ, तिनझुरे।
के भन्नु? तिनजुरे त माथि हिँडेर जानुपर्छ, बाइक जाँदैन, यो उता हो।
ए ए यसलाई तिनझुरे नै भन्छ। गुराँस फुलेको छैन रहेछ है।
अलिअलि फुलेको छ यता। यहाँ परतिर चाहिँ फुलेको छ, उ त्यो उता चाहिँ।
ए ए तिनझुरे हिँड्नुपर्छ, यहाँबाट हिँड्नुपर्छ अलिक माथि जानको लागि चाहिँ।
हिँड्नुपर्छ। तर माथि त गुराँस फुलेको छैन, उ त्यो बाछाहरू छ नि, त्यहाँबाट उता जानु, बाइक जानु, त्यहाँ राख्नु बाइक, त्यहाँदेखि उता जानु न खोले फुल्यो भने।
हजुर हजुर। ए ल हामी तिनझुरे नै आइपुगेछौँ। ओके, सो हामी आइपुग्यौँ तिनझुरे। अनि कस्तो युनिक रहेछ यहाँको गुराँस फुल्ने तरिका। एक साल राम्रो फुल्यो भने अर्को साल कम फुल्छ अरे। योपालि गुराँस फुल्यो भने पनि 25% मात्र फुल्छ भनेर मलाई यहाँ भर्खर गेस्ट हाउसको हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो है। सो त्यस्तो छ अरे। सो अब योपालि कम फुल्दैछ भनेपछि नेक्स्ट इयर आयो भने चाहिँ नेक्स्ट इयर चाहिँ मजाले फुल्ने रहेछ। अनि मैले त्यस्तो चाहिँ किन भन्दाखेरि चाहिँ जुन बोटले योपालि फुल्यो नि अर्को पालि त्यो बोटले फुल्दैन रहेछ क्या, अचम्मको है। र पनि थोरै थोरै ठाउँ ठाउँ फुलेको रहेछ, त्यो म खिच्छु है। बिहान के खानु भनेर त?
जाँड अलिअलि खाएछ नि दाइहरू।
ओके, सो तिनजुरे आएपछि तिनजुरेको हल्का भ्रमण त गर्नै पर्यो। अनि कता कता चाहिँ फुलेको रहेछ गुराँस। यहाँ मेरो पछाडि तपाईँले देख्नुहुन्छ, अब यहाँ फुलेको चाहिँ पिङ्क पिङ्क कलरकै हो, देख्नुभयो। अनि उता बिचबिचमा पनि जङ्गलमा पनि अलिअलि छ। सो फुलेको रहेछ एक दुईवटा ठाउँमा चाहिँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै यो मजाको पार्क जस्तै रहेछ कि त्यो ठाउँमा जाँदैछौँ। अनि ऊ तल पुगेपछि चाहिँ उकालो हेर्दा चाहिँ राम्रो देख्छ होला सायद। ओए दामी नै फुल्दो रहेछ नि फुल्नु त। उहाँ पर हेर्नुहोस् त कस्तो डरलाग्दो फुल्दो रहेछ। फुल्नु चाहिँ दामी फुल्दो रहेछ फुल्यो भने चाहिँ। तर योपालि चाहिँ मलाई त्यो बहिनीले भन्दा चाहिँ 40% ए 25% कि कति पो भन्यो, त्यति मात्र फुल्छ भनेर भन्दै थियो। ओके, सो क्यामेराको ब्याट्री सक्यो, क्यामेराले राम्रो खिचेन पनि। अनि अब चाहिँ फोनले गर्दैछु म रेकर्डिङ। पछाडि फुलेको नै गुराँस दामी फुलेको छ। सो यही हो तिनजुरे रहेछ, ब्युटिफुल छ जग्गा, तपाईँहरू आउनुहोस् होला, वर्थ हुने रहेछ, मन पऱ्यो मलाई चाहिँ। भनेको जस्तै गुराँस नफुलेको कारणले गर्दा खिच्न चाहिँ त्यस्तो क्यामेरा पनि राम्रो आएन होला, तर जे भए पनि ब्युटिफुल छ है त। यो बोट पनि दामी छ, गुराँस दामी फुलेको पनि, कलर के दामी हो, पिङ्क कलर हुन्छ नि क्या, ओभर ब्युटिफुल। ल है त, अब चाहिँ हामी उकालो गएको फर्केको यो ठाउँबाट। दामी रहेछ यो पार्क जस्तै बनाएको रहेछ। सो यहाँ ठाउँ ठाउँ फुल्नु चाहिँ फुलिरहेछ अलिअलि, अनि फुल्नेवाला पनि रहेछ एक दुईवटा चाहिँ। कोपिला मजा लागिरहेछ नि त हो, यो पनि जोड फुल्ने रहेछ, कोपिला अत्र अत्र भइरहेछ। सो यो त राम्रो, यहाँ त I think यो ठाउँमा त राम्रै फुल्छ होला, वैशाखतिर आयो भने चाहिँ प्रायः सबैले कोपिला हानिरहेछ, अनि प्रायः सबै फुल्ने नै सम्भावना देखिरहेछ है दिपेन दा। हेर्नुहोस् यो यसमा कोपिलाहरू हानेको छ भने जोडै फुल्छ है। हामी अलिकति छिटै भयौँ, तर जे भए पनि वर्थ भयो यहाँ आउनु चाहिँ है त। इमेजिन गर्नु न अन्त, यो जङ्गल सबै फुलेको, गुराँसको जङ्गल सबै फुलेको। आम्मा, त्यसै त कहाँ बनेको रहेछ त गुराँसको राजधानी भनेर यो ठाउँलाई, बवालै हुने रहेछ नि। ल हाम्रो यहाँ खाजा पाक्दैछ। यहाँ कस्तो हुन्छ अरे गुराँसको?
हजुर हजुर, एक साल फुलेपछि अर्को वर्ष चाहिँ अलिक कमै फुल्छ, 100मा अब 25%।
एक साल फुल्यो भने अर्को साल भनेपछि लास्ट इयर कस्तो फुलेको थियो
लास्ट इयर चाहिँ सबै फुलेको थियो।
भनेपछि अब अर्को साल आयो भने चाहिँ हामीले सबै फुलेको भेट्छौँ।
हजुर हुन्छ। अब पोहोर फुलेको रुखहरू योपालि फुल्दैन कि।
ए त्यस्तो हुन्छ?
हजुर
ल है त, हाम्रो बुढाथोकी बहिनीले भनेको कुरा चाहिँ तपाईँहरूले दिमागमा हालिराख्नु होला। त्यहाँ दिदी बहिनी हो,
हजुर, हामी दिदी बहिनी।
अनि त अनुहार सेम रहेछ त।
म चाहिँ अलिक टाढै बस्नु।
हिउँ पऱ्यो नेपाली, हिउँ पऱ्यो भने चाहिँ गुराँस फुल्छ भन्छ कि?
हिउँ परेन। हिउँ जति धेरै पऱ्यो त्यति गुराँस फुल्छ कि।
ए हो र?
हो, अब अघिल्लो वर्ष चाहिँ हिउँ कमै परे पनि अब त्यो फुल्ने टाइममा त फुल्छ अलि, तर यो हाँगाहरू भाँच्ने, रुख भाँच्ने, काट्ने यस्तो अब यहाँ आउने टुरिस्टहरूले त्यस्तो गर्नुभयो भने चाहिँ 8-10 वर्षमा कथा हुन्छ फेरि, एकादशीको कथा जस्तो क्या।
कस्तो है।
धेरै गर्छन् नि त त्यस्तो यहाँ त। केही अब छैन नगरबाट हेर्ने प्रहरीहरू यताउति यहाँको लागि होइन, सुरक्षाको लागि, यसको संरक्षणको लागि।
ए मान्छेहरू आएर
त्यो छैन। अब त्यस्तो खालको नियम हुनु पर्यो, यसलाई संरक्षण गर्नको लागि केही गर्नु पर्यो।
रोक्नु पनि पऱ्यो है।
अनि फोहोर मैला व्यवस्थापन, पिकनिक आउनुहुन्छ कति, अब त्यो कागजहरू प्लास्टिकहरू खाएको त्यो फोहोरहरू सबै यो तलभरि जहाँ जहाँ घुम्ने ठाउँ छ, मेन गुराँस फुल्ने गुराँसको फेदभरि कहीँ खाली छैन अहिले। त्यो हामीले अब यहीँको स्थानीयले मिलेर 4-5 घरले सफा गर्ने, त्यसलाई मिलाउने, राख्ने, व्यवस्थापन गर्ने अलिअलि त गर्छौँ, साध्य हुँदैन कि। अब यो गुराँस फुलेको टाइममा त एक दिनमा 400-500 मान्छे हुन्छ
भनेपछि गुराँस चाहिँ वैशाखमा
गुराँस फुलेको बेला त। त्यति बेला त यहाँमा हामीले गेस्ट हेर्ने कि तल फोहोर सफा गर्न जाने, त्यो त टाइमै हुन्न।
बेसिकली वैशाखमा फुल्छ अरे नि त है।
हजुर, चैत 15-18 देखि वैशाख जेठसम्म पनि रहन्छ।
ओके, सो रमपम तयारी छ। अनि एउटा कुरा चाहिँ हामी रेस्पोन्सिबल टुरिस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले उहाँले भनेको चाहिँ सफाइ, विशेष गरी फोहोर नगरिदिने, मैला नगरिदिने ठाउँ गएपछि होइन। अनि अर्को कुरा चाहिँ यो गुराँसको चाहिँ मैले पनि सुनेको त्यस्तो कि गुराँस भाँच्यो या फुल चुडायो भने चाहिँ त्यो बोटलाई प्रब्लम हुने, त्यसले नफुल्ने होइन, त्यो बोटै मासिने त्यो खालको अवस्था हुन्छ अरे। सो तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ यसरी स्पेसली यही ठाउँमा तिनजुरे आउँदै हुनुहुन्छ भने पनि यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला, किनकि आफूलाई त लाग्छ कि म एकैपल्ट जाने हो, म त्यसपछि फेरि फर्केर जाँदिनँ, ए म त चुडाइदिन्छु भनेर सोच्नुभयो भने चाहिँ गलत हुन्छ। किनकि तपाईँले त हेर्नुभयो, तपाईँले रमाउनु भयो, तपाईँले मनोरञ्जन लिनुभयो एउटा ठाउँको, तर अन्य मान्छेले पनि लिनुपर्छ, तपाईँको आउने जेनेरेसनको मान्छेले पनि लिनुपर्छ भन्ने सोच चाहिँ तपाईँको हुनुपर्छ। सो सानो सानो इनिसिएटिभ हो, सानो सानो कदम हो, त्यसले चाहिँ I think तपाईँलाई एउटा राम्रो मान्छे बनाउँछ है। मिठो भयो। म हप्तामा त्यसो खाँदिनँ, तर आज अप्सनै छैन।